पिज्जा खाएको कि नै?
आज पिज्जा।
कहिले खाएको छैनौ? साँच्ची?
साँच्चै कि।
ल, यिनलाई पिज्जा खुवाउने जिम्मा मेरो भयो, तर आज होइन नि। चाहिँ हल्का काम गर्नुपर्ने अवस्था आयो। सामानहरू पुज्दै, यत्रो सामानहरू सब फोहोरै फोहोर भएको छ, पुज्दैछौँ है हामी चाहिँ यहाँ। अहिले जाँदैछु मोबाइल पसलतिर है, भाउजूको फोन बिग्रेको रहेछ, त्यो चाहिँ बनाउनु। हामी सरसफाइ गर्नेछौँ अहिले। यतातिर कन्थन मन्थन धेरै भयो, छिटो छिटो सरसफाइ गरेर निस्किनु पर्ने हुन्छ। गर्मी भइसक्यो मान्छेलाई यार, तातिर के गर्छु। Yo guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। दिनको सुरुवात भइसकेको छ, देख्न सक्नुहुन्छ सुतिरहेको छ। खासमा म भन्नुपर्दा 4 बजे उठेको, अनि 4 बजे उठेर मर्निङ वाक गएर अहिले आएको छु। अहिले टाइम रहेको छ 8:26। अरू बेला अलि ढिलो जान्थेँ पसल, आज चाहिँ छिटो जानुपर्ने हुन्छ। पसल जान रेडी भइसकेको छु म चाहिँ, अब निस्किनु पर्ने हुन्छ। यहाँ उठेको छैन बाहिर वातावरण मौसम कस्तो गरेछ बाहिर। बाहिर त पानी पर्ला पर्ला जस्तो गरेको थियो, अहिले त क्लियर रहेछ। फेरि गर्मी हुने भयो, हिजो लास्ट गर्मी थियो, आज त्यस्तो गर्मी नहोस् भन्ने मैले चाहन्छु, त्यही नै हो। सो अब पसलतिर जानुपर्ने हुन्छ। के के पोका पार्नु पऱ्यो भनेपछि चार्जर, त्यसपछि मैले हेलमेट, यो हेलमेट लानु पऱ्यो, अनि यो चाबी, त्यही नै हो। अब चल्दैछ गाइजहरू। मम्मी, मम्मी, म गएँ पसल। के गर्नु लाग्नु भएको छ? यो चाहिँ हाम्रो सानो गार्डन। गार्डन कुटो, त्यही पनि कुटोले गोड्नु लाग्नु भएको छ गार्डनमा है। ल है, ल है, के होला जस्तो छ। अब यहाँबाट सब्जी मन्डीमा बेच्न लानु पर्ला जस्तो छ तरकारीहरू, यहाँ भान्टा, यो सिमी सिमीहरू। त्यही नै हो, अब जानुपर्ने हुन्छ।
कस्तोको भिडियो बनाएको?
भित्र हालिदिनुलाई। सो अब हामी लाग्छौँ। सुस्मिता गयो कि नै? अञ्जली त अघि गइसक्यो, त्यसको टाइम भइसक्यो। घुस्मिता, घुस्मिता, ए गइसक्यो रहेछ त। ठिक छ, ठिक छ, छिटो जानुपर्छ। अब म चाहिँ निस्किन्छु यहाँबाट। अहिले धेरै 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 टाइम भयो मैले बाइक नचलाएको, किनभने म चलाउँदैन, स्कुटी चलाउँछु। किनभने अर्को बाइक नआउँदासम्म म यो बाइक चलाउँदैन, नयाँ बाइक आउनु पऱ्यो। मेरो नेक्स्ट बाइक नआउँदासम्म मैले यो बाइक चलाउँदै चलाउँदैन, स्कुटी चलाउँछु बरु, होइन? त्यही नै हो गाइजहरू, मैले बाइक नचलाउनुको रिजन चाहिँ माथिबाट सुन। मैले बाइक नचलाउनुको रिजन चाहिँ अर्को बाइकको वेटिङमा हो। खासमा भन्नुपर्दा टाइम धेरै भइसक्यो, अब चाँडोभन्दा चाँडो आउनु सक्छ है, चाँडोभन्दा चाँडो आउनु सक्छ। अनि त्यसपछि back to back ride, back to back vlog, don't worry. एकैछिनमा गर्मी भइसकेको छ यहाँ। ल चल्दिस, म चाहिँ अब लागिसकेँ घरबाट। के पसल बन्न लाग्यो क्या हो, घरबाट निस्किसकेँ। अब फर्स्ट अफ अल हामी जानुपर्ने हुन्छ। कहाँ जान्छु भने म एकछिन ग्यारेजमा जानु पर्यो। त्यहाँ स्कुटीको ब्रेक बनाउने भनेको कहिलेदेखि हो, बनाएकै छैन। अनि त्यो ग्यारेजमा सोध्नेछु अहिले कति बेला हुन्छ। अहिले हुन्छ भने त्यहाँ छोडेर निस्किनु पर्ला, हुँदैन भने पछि बनाउनु पर्ला। त्यही नै गाइजहरू, अब हामी उतै गएर भेट्नेछौँ ल। सो हामी चाहिँ ग्यारेज पुग्न आइसक्यौँ, ग्यारेज आइसकेछौँ। दाइ खाली हुनुहुन्छ? ल। सो आज फाइनल्ली हामी स्कुटी बनाउनेछौँ। दाइ बल्ल खाली भयो त, तेरिका जहिले बिजीको बिजी, बिजीको बिजी। सो मैले चाहिँ अहिले स्कुटी त्यहाँ छोडिदिइसकेँ, अब हिँड्दै जानुपर्ने हुन्छ पसल। अब के गर्नु त, स्कुटी छैन। स्कुटीको ब्रेक लास्ट, स्कुटीको ब्रेक चाहिँ पुरा लाग्दै लाग्थेन अनि बनाउन छोडेछु। अब बाइक फेरि चलाउँदैन भनेपछि चलाउँदैन चलाउँदैन दादाले। अनि त्यही हो, इमर्जेन्सी काम पऱ्यो भने चलाउँछु, नत्र भने फर्स्ट बाइक लगेर हिँड्दैन म जबसम्म मेरो बाइक आउँदैन। त्यही नै हो। अब हामी अब उतै पसल गएर भेटौँला। सो म चाहिँ पसल पुगिसकेको छु अहिले, देख्न सक्नुहुन्छ। यही नै हो मेरो पसल, ध्रुव बिन्दु भवन, फर्स्ट फ्लोरमा छ, 99 सप, देख्न सक्नुहुन्छ। कसैलाई थाहा छैन भने तुलसीपुर चोकदेखि भित्र त्यही नै हो। नानीहरू आइसकेको छन् यहाँ, के गर्दैछन् है तिमीहरू? हिँड्दै आउनु पर्ने हुन्छ यार, हिँड्दै आउँदा त अलिक गाह्रो हुँदो रहेछ है, दादाहरू नहिँडेको त। ओहो के हुँदैछ, सरसफाइ सरसफाइ हुँदै रहेछ यहाँ चाहिँ। आएकी छु त कति चाँडो, म सँगै आउँला भने
भन्नुभयो ना त
होइन भनेको थिएन, तर त आएकै छैन त्यो त अहिले टाइम आउँछ। यहाँ सटर चाहिँ यिनीहरूले खोल्न सक्दैन नि, त्यही भएर सटर चाहिँ लगाएको लगाइ छ। ल है हो, यो हो नि त तरिका। नानीहरूले आइडेन्टिटी कार्ड लगाइसकेको छ। मैले पनि लगाइसकेको छु आइडेन्टिटी कार्ड, किनभने हामीले चाहिँ आइडेन्टिटी कार्ड लगायो भने चाहिँ हामीलाई सबैजनाले चिन्छ होइन, त्यही नै हो।
हेर हामीले छोरा गिफ्ट गरिदिनु भएको छैन। गर्दा गर्दै गिफ्ट त।
अब यहाँ कामसाम गरियो, अहिलेसम्म कामहरू गरियो, त्यही नै हो। स्कुटी चाहिँ अब बनिसक्यो होला, फोन गरेको थिएँ, अब 10-15 मिनटमा बन्छ अरे स्कुटी चाहिँ। म चाहिँ स्कुटी ल्याउन जानुपर्ने हुन्छ। अहिले टाइम रहेको छ 10:08 है, 10:08 रहेको छ टाइम चाहिँ। अब एकछिनमा स्कुटी ल्याउन जानुपर्ने हुन्छ, त्यही नै हो गाइजहरू। अब हामी उतै भेटौँला। स्कुटी ल्याउन आइसकेको छु फाइनल्ली। त्यो हो मेरो स्कुटी भन्न मिल्दैन, मेरो स्कुटी चाहिँ यता छ। के कस्तो बनिएको रहेछ हेरौँ त। उता पनि ठ्याक्क आउनुभयो, ठ्याक्क आयो बट्टा पनि। त्यही हो, अब स्कुटी लिएर जान्छु म। अब चाहिँ भात खाने पालो है, भात खाने पालो त के अरे हामी अब स्कुटीको ब्रेक चाहिँ बनेको रहेछ है, राम्रै बनेको छ अहिले चाहिँ, राम्रोसँग बनाइदिएको रहेछ। अस्ति चाहिँ राम्रो बनाइदिएको थिएन। अनि अब चाहिँ भात खाने टाइम, भात खान कहाँबाट आयो यार, यताबाट त के अरे हामी अब यताबाट उताबाट घुम्नु जाने भनेको यताबाट घुमेपछि फेरि घुम्नु पर्ने भयो यार। त एउटा हातमा पनि छ नि त, त्यही भएर म चाहिँ घर आइसकेको छु भात खानुलाई। स्कुटीको ब्रेक चाहिँ दामी बनेको छ अहिले चाहिँ, झ्याप झ्याप लाग्छ, किनभने अस्ति राम्रोसँग बनाइदिएको छैन रहेछ। दाइ पनि आइसक्नु भएको रहेछ। अब भात खानुपर्ने हुन्छ, के के पाकेको छ, के कस्तो छ, माथि गएर अब हेरौँला। ल है, खाना चाहिँ अचार, मासु, साग, भात। यहाँ चाहिँ यस्तो यस्तो चलिरह, यस्तै हुन्छ है सधैँ। त्यही नै हो। यहाँ त भाउजू मम्मीहरू उता हुनुहुन्छ। हामी अब भात खाने छौँ। कहाँ हो भात खानेमा? हामी चाहिँ अब भात खाने टाइम रहेको छ, भात खानेछु। गर्मी छ यार आज, बिहान चाहिँ पुरा पानी पर्ला पर्ला जस्तो गरेको थियो, अहिले चाहिँ पुरा गर्मी छ। त्यही नै हो, अब हामी भात खाएर भेट्नेछौँ एकैचोटि। लाइक केही समयदेखि यहाँ डट बाइकको फ्यान भएको छैन हाम्रो मम्मीले कसरी हेर्नुहुन्छ
सुपर फ्यान।
हेर्न सक्नुहुन्छ। भात भइरहेको छ यहाँ चाहिँ। म अहिले जाँदैछु मोबाइल पसलतिर है, भाउजूको फोन बिग्रेको रहेछ, त्यो चाहिँ बनाउन जाँदैछु। तल यता आरकेमा जानु पर्यो, यता आएको छु तल मुनि। हामी चाहिँ यो निमा हलको बाटोमातिर, निमा हलको रोडतिर छौँ हामी चाहिँ। यहाँबाट यता हो पसल चाहिँ। के कस्तो भएको छ मोबाइल बनाउँदैछु यहाँ। के छ के दिदी त एकचोटि सक हुनुभयो। दिदीको फोटो खिचेर भिडियो खिचेर चौकीतिर जान लाग्छ क्या।
के सेवा गर्नु पर्यो हाम्रो सर?
यो फोन बनाउनु पर्यो क्या, यो फोन अफ भएको भइ गर्छ अरे, के भएको यो हेरिदिनु पर्यो क्या।
कुन फोन? यसको पनि छोरी उता।
फोन दिएर चाहिँ आइसके, अब पसलमा जानुपर्ने हुन्छ एकैचोटि, अब पसलमा बस्नुपर्ने हुन्छ। फोनको समस्या चाहिँ के भएको थाहा छैन, अहिले फोन गरेर भन्छ अरे के भएको हो, अहिले भर्खरको भएको चाहिँ होइन अरे। त्यही नै हो अपडेट चाहिँ। अब पसलतिर जानुपर्ने हुन्छ यताबाट, म यता सैनिकको पसलमा जान्छु।
हामीहरू काम गर्दैछौँ, कुल्फी लगिदिनु पऱ्यो, कुल्फी खुसी हुन्छ नि। अघि कुल्फी ल्याइदिनु भने जस्तो सुने मान्छे। फाइनली सो म चाहिँ कुल्फी ल्याइदिन जानेछु। त अस्मितालाई लगिदिने हुन्छ र अस्मिता फेरि अहिले उता पसलमा जाँदैन, यता सुस्मिता र अञ्जली मात्रै छ। सुस्मिता र अञ्जलीलाई लगिदिनु पर्ने है कुल्फी यहाँबाट। ल त्यो अहिले रियाक्सन के हुँदैछ यहाँ चाहिँ काम गर्दैछ। खै कहाँ अञ्जली? ओए अञ्जली यहाँ आइज। तिमीहरूले खाने चिज तिमीहरूले हेर्दा हेर्दा हाँसेको, हेर्दा हेर्दा। अब त हुन्न नानी खाने। हिजो अस्ति खाने भन्दा 15 रुपियाँ महँगो भयो। लौ के खाऊ छिटो।
अर्को त राखिदिनु न यहाँ।
अँ पकड, अहिले पक्लिहाल्छ कि एकैछिनमा। ए अञ्जली ल, पुरा महँगै रहेछ आज त यार, आज महँगी अरे, त्यही पनि 15 रुपियाँ मगाइदिएको रहेछ। हेर्छ हाँसेको।
30 30 र 35 भएको 45।
45। अँ त्यही भन्थ्यो बड्डाले।
त्यो बट्टाले मौका छ क्या आउनु।
कहाँ त्यो यहीँ चाहिँ खाना
यहाँले अर्को ठाउँबाट ल्याएको क्या।
हो क्या, त्यही ठाउँ कस्तो खानु पर्यो। टेस्ट गर, टेस्ट गर न टेस्ट।
यो अर्को छ त।
यो बुकेको हाले हाने, बुकेको काठो हालेर चाहिँ बड्डाले त्यो अर्कोवाला सकेर बास सकेछ होला। आहा कति सुकुन फिल भयो। गर्मीमा कुल्फी खानु त कति मजा आउने रहेछ। त्यहाँ अञ्जली चाहिँ डल छोप्दैछ, डल गर्मी गर्मी भएको छ। हेर्दा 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 खुसी भएको।
स्यालेरी दिउँला कि स्यालेरी दिउँला।
ल पकड ल, 15 रुपियाँको आउँछ कुल्फी।
15 रुपियाँ। 15 रुपियाँ थप्यो भने नेपाली
ल है, यो कुल्फी खान पाएर अहिले उहाँ खुसी भएर मुखमा उयो हाँसो मुस्कान सब निस्किया छ अहिले कुल्फी खान पाएर। अनि त्यही हो, अब हामी पसलमै बस्नेछौँ।
दिसिने
अब पछि कला चाहिँ हल्का काम गर्नुपर्ने अवस्था आयो। साउनहरू पुज्दै यत्रो साउनहरू सब फोहोरै फोहोर भएको छ, पुज्दैछौँ है हामी चाहिँ यहाँ। हामी फेरि काम गर्दैन भन्ने सोच्दै हुनुहुन्छ होला, हामी चाहिँ काम गर्छौँ। फेरि यता पुज्ने फोहोरहरू देख्न सक्नुहुन्छ, रोशनीले हेर्नु पऱ्यो, यो मेन कुरो भिडियो रोशनीले हेर्नु पऱ्यो। यो रोशनीको पसल हो। यस्तो फोहोर बनाएर हामीलाई माथिबाट लिएर दुःख दिनुलाई यहाँ सुस्मिता र म माथिबाट आएर कहाँ गइन्, यता हेर त, दुःख दिएर काम छैन, यहाँ पुस्नु परेको छ।
नि आफ्नो पसल
आफ्नो पसल भनेर हुन्छ त नानी, अनि आफ्नो पसल भनेर हुन्छ त, सबैले गर्नु पऱ्यो त काम त। लौ पकड त, लौ पकड त।
हामी माथि फसल तिम्रो तल फसल नि।
माथि तल होइन नि त, सेम हो पसल, तर जे भए पनि सरसफाइ त छुट्टिन्छ नि भाग। यता हेर के, यता यता हेर एकछिन, यता यहाँ सामान यहाँ पुस्न लाग्यो बेला पुरा पसिनै पसिना, गर्मी गर्मी भएको भाग बन्न त लाउनु पऱ्यो सरसफाइ।
त्यो पुस्याले अरे
कहाँ पुछ्या हो कि यो? यो लाइनभरि पारिसम्म पुस्नुपर्ने हुन्छ। यहाँ चाहिँ सरसफाइ कार्यक्रम चलिरहेछ आज चाहिँ। उताबाट आएर अब के गर्ने, काम गर्नै पर्यो। पसलमा बेचेर मात्रै भएन, यहाँ यस्तो धुलै धुलो, हो हो हो, कति धुलै धुलो छ। आज सब सरसफाइ हुन्छ है, यो लाइनभरि हुन्छ फेरि सब भनेपछि यति धेरै सब सम्झेर ल फेरि त्यस्तो त खुली त गरे गरी त्यो त यहाँ पसिना आउनु लागिसक्यो। यहाँ यति मात्र सफा गरेर अब बन्द हुन्छ यहाँ।
त्यो केही होइन, त्यति थोरै सामान गल्ती लाउने हो।
धौ भइसक्यो यहाँ गाह्रो भएको मान्छेलाई अहिले ढल्न सक्छ फेरि ठाउँको ठाउँ।
भएको तपाईँले फेरि त्यो प्लास्टिक मान्छेहरूले झिकेर फ्याँकिदिन्छन्।
के प्लास्टिक कहिले पिज्जा खाने भन्छन्, पिज्जा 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 खाने मान्छेको अनुहार हेरौँ फेरि।
यिनी खान्छन् रे पहिले।
कहिले खाएको छैन? खाएको कि नै? साँच्ची भन,
खाएन
ल्याइदिनुहुन्छ नि।
साँच्ची भन, खाएको कि नै?
खाएन रे
खाएको छैन कि? पिज्जा खाएको कि नै?
आज त पिज्जा खानु लाग्छ।
कहिले खाएको छैनौ? साँच्ची?
साँच्चै कि
ल यसलाई पिज्जा खुवाउने जिम्मा मेरो भयो, तर आज होइन नि, एक दिन बिहान नास्ता खाएको न तिमीहरूले? नास्ता खान्छौ कि न तिमीहरूले?
नास्ता त के के खाएर आयौँ, के के खाएर आयौँ।
खाएनौ नास्ता?
मैले नास्ता।
अहिले हेरौँ अहिले कस्तो हुन्छ अवस्था भयो भने। ल है अञ्जलीले अहिलेसम्म जिन्दगीमा पिज्जा खाएको छैन रे, फर्स्ट टाइम पनि खाएको छैन, एकचोटि पनि पिज्जा खाएको छैन रे। अञ्जलीलाई पिज्जा खुवाउने जिम्मा चाहिँ मेरो भयो। अस्ति र सुस्मिताले पिज्जा लिएको, उता पिज्जा खाएको, अञ्जलीलाई नदिएर खाइन् नि। ओहो कस्तो स्वार्थी हुन् मान्छे त।
यसरी हान्छु कि भनेर।
ल त्यही नै हामी सरसफाइ गर्नेछौँ अहिले। यतातिर कन्थन मन्थन धेरै भयो, छिटो छिटो सरसफाइ गरेर निस्किनु पर्ने हुन्छ। यहाँ गर्मी भइसक्यो मान्छेलाई यार। तातिर के गर्छु भर्खरसम्म मौसम खराब थियो, पानी पर्ला पर्ला गरिरहेको थियो, फेरि पनि पानी परेको छैन। तर मौसम अहिलेसम्म पानी पर्ला जस्तो थियो, गरेको छैन। अहिले म फेरि उता पसलमा बसिरहेको थिएँ अहिलेसम्म, अब यता फेरि साइकलको पसलमा जान लागेको छु।
रहेछ, मौसम चाहिँ राम्रो छ। त तेरिका आइयो है आइयो। ए 8:30 भइसकेको छ, 8 बजेर कति मिनट गएको छ लास्ट। आज चाहिँ टु मच टायर्ड है, साँच्ची भन्नुपर्दा यस्तो थकित अनुहार छ। अब चाहिँ पसल बन्द गर्नुपर्ने हुन्छ। एक दुईजना मान्छेहरू आउनु भएको छ, उहाँहरू गयो भने पसल चाहिँ बन्द हुन्छ। आज थाकेको छ पुरा अब साँच्ची। किन हो यस्तो आजको फेस एक्सपिरियन्स, फेस एक्सपिरियन्स न face experience, face experience, face experience, face न एक्सपिरियन्स के भन्छ त्यसलाई यार, भन्नै आएन। फेस हेरेर थाहा पाउनुहुन्छ हजुरहरू कस्तो के भए भनेर, अरू बेला कस्तो हुन्थ्यो र अहिले कस्तो छ भनेर। यिनीहरू पनि गएको छैनन्, यहीँ छन्। हाँस्ने मात्रै काम छ फेरि। अब हामी जानेछौँ। फाइनल्ली 8:30 बजे पसल बन्द भइसकेको छ। आज अलि हेर यिनीहरू आज अलि थकित, लौ त यो चाबी राख। आज अलि थकित अनुहार लिएर घर जाँदैछु है। आज अलि काम धेरै गरियो नि नानीहरू आज, होइन? त फेरि अब घर जाने पाला आएको। यो तान त अञ्जली, यो ब्रेक तान त, यो ब्रेक, यो तान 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 त, ब्रेक के ब्रेक, त्यो ब्रेक भनेको हो त्यो सुस्मिताले जाने रहेछ हो छोरा।
यो कि यो?
अब हेर हो यिनी सिक्छिन् स्कुटी, यो अञ्जली काम छैन। अब हामी फेरि जानुपर्ने हुन्छ घरतिर। त ल आऊ बस।
दाइले
लास्ट गर्मी छ, जाम म त धेरै अड्डिनेवाला छैन नि फेरि, होइन? औ
उयो हालिदिन्छ क्या।
गर्मीको गर्मी। आज मैले के बिर्सेँ जस्तो लाग्छ।
के हो र मैले नलगै जाने हो भनेको थिएँ।
ल छिटो, कहाँनिर नास्ता यति गरौँको हुन् कि यार यिनीहरू त स्कुटी पनि ढालिहाल्छ नि क्या।
हे भगवान्।
ल हामी फाइनल्ली हामी अब घर अब हामी अब घर जान आँटिसकेको छौँ। अब साँझको 8:30 भइसकेको छ। दिनभरि के कस्तो भयो, अब भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला गाइजहरू।
एकछिनहरूले त एकछिन आउँछु।
यहाँबाट हो नि, यता हो नि, यता हो नि।
कोका कोला छ।
त तेरिका अब यहाँ नास्ता लगिदिने रे, फेरि नास्ता कहाँ यो अगाडिको हो।
ल ल।
नास्ता लिएर हामी अब निस्किसकेका छौँ त्यहाँबाट। अब हामी फाइनली घरको यात्रा हुँदैछ हाम्रो चाहिँ। आज पनि फेरि तिनजना नै छौँ हामी। अब डेली हामी तिनजनालाई हेर्दा हेर्दा वाक्क हुनुभयो होला। अब भोलिदेखि चारजना बस्छौँ है, टेन्सन नलिनुहोस्। अञ्जली हरन बजाऊ, हरन हरन हरन। यहाँ बजाऊ बजाऊ बजाऊ, घुमाउलाई। बन्द भयो 99। हेर्दै हेर्दै कहाँ उताबाट घुम्ने नि, अहिले त्यहाँ बाटो कच्चा छ नि त, त्यही भएर। सो हामी अब घर जाँदैछौँ घरतर्फ। ऊ पारीको छ। सो फाइनल्ली म चाहिँ अब घर आइसकेको छु। आज दाइ चाहिँ आउनु भएको रहेछ, दाइभन्दा छिटो आइछु। माथि के गर्दैछन् जनताहरूले, मम्मीहरूले? ल हामी चाहिँ घर पुगिसकेका छौँ। मम्मी चाहिँ यहाँ खाना बनाउँदै हुनुहुँदैछ। भाउजू चाहिँ उता बस्नु भएको छ, भाइ माथि पढ्दै होला। त्यही नै गाइजहरू, अब यति भन्दै मेरो आज दिनको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद। कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो। Do not forget to like, comment, share and subscribe. See you in next vlog. ल take care guys, bye bye.